दर्शक महानुभाव, आज देशभरका निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य हेडलाइनबाट। संसद छलेर बालेन सरकारले अध्यादेश ल्याएपछि चौतर्फी विरोध सुरु। आखिर बालेनले संसद छलेर अध्यादेश किन ल्याए, यसका फाइदाहरू के के छन्, यस विषयमा विशेष जानकारी रहनेछ आजको भिडियोमा। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको राजीनामा। चुनाव हारेपछि गगन थापा आज पहिलो पटक पुगे सर्लाही 4मा। एमाले भित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हटाउ अभियान तीव्र, पार्टी नेतृत्वमै भूकम्पको संकेत। सेना सुकुम्बासीको लगत माग्ने निकाय होइन, कुनै पनि पालिकाले नदिनुहोला, हर्क साम्पाङको भनाई। सांसद सुहाङ नेमाङको प्रश्न, बहुमत हुँदा हुँदै अध्यादेशको बाटो किन? सुकुम्बासी बस्तीमा डोजर चलेपछि एक्सनमा सरकार, धमाधम भेटिँदै नक्कली सुकुम्बासी। अध्यादेश विवादपछि रासोपामा ठुलै हलचल, रवि लामिछाने सहित सांसदहरू आपतकालीन छलफलमा। दाङमा ठूलो अतिक्रमण हटाउने अभियान, विश्वविद्यालयदेखि प्रहरीसम्मको हजारौं बिघा जग्गा फिर्ता गर्ने तयारी। रासोपा सांसदको कडा टिप्पणी, दुई तिहाईको सरकारले अध्यादेश ल्याउनु बहादुरी होइन। प्रशासनमा बालेनको डोजर, अब एक हाकिम बराबर 2.5 कर्मचारीको अनुपात अनिवार्य। हाकिमको भिड घटाउँदै सरकार, अब माथिल्लो तहमा दरबन्दी थुपारेर राज्य लुट्ने दिन सकिए। बालेनलाई महेश बस्नेतको दनक, संगठन खारेजीको कुरा लहर र मूर्खताको पराकाष्ठा। सांसद महावीर पुनले गरे आफ्नो सम्पत्ति विवरण सार्वजनिक, के के छन् त उनीसँग सम्पत्ति, यस विषयमा पनि सम्पूर्ण जानकारी रहनेछ। किर्तिपुर क्रिकेट मैदानमा बालेनको आँखा, महेश बस्नेतको चेतावनी, रंगशाला भत्काएर सरकार अन्त्यको आरम्भ हुनेछ। कानुनी क्रान्तिको बाटोमा बालेन सरकार, 110 विधेयक र संविधान संशोधनको महाअभियानले बदलिँदै देशको भविष्य लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। नेपालको संसदीय इतिहासमा यति बेला एउटा गम्भीर र रोचक मोड देखा परेको छ। एकातिर संसदमा झण्डै दुई तिहाईको बलियो समर्थन प्राप्त सरकार छ, जसलाई सामान्य कानुन बनाउन 138 सांसद भए पुग्नेमा 182 सांसदको विशाल साथ छ। तर अर्कोतिर त्यही सरकारले संसदको सार्वभौम बाटोलाई थाँती राखेर अध्यादेशको छोटो बाटो रोजेपछि राजनीतिक र बौद्धिक वृत्तमा ठुलै हलचल पैदा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमले एकातिर प्रक्रियागत लोकतन्त्रको चिन्ता बढाएको छ भने अर्कोतिर परिणाममुखी शासनको आशा पनि जगाएको छ। सरकारले वैशाख 17 गते संसद अधिवेशन बोलाएर भोलिपल्टै स्थगित गरिदिएपछि सुरु भएको आशंका अहिले वास्तविकतामा बदलिएको छ। संवैधानिक परिषद र सरकारी क्षेत्रको समस्या समाधानसँग जोडिएका भनिएका यी अध्यादेशहरू राष्ट्रपति समक्ष पुगेपछि सरकारको नियतमाथि प्रश्न उठ्नु स्वाभाविक थियो। विपक्षी दलहरूले यसलाई संसदीय व्यवस्थाको अपमान र अधिनायकवादी सोच भनिरहँदा सरकारको तर्क भने अलि फरक र व्यवहारिक देखिन्छ। प्रधानमन्त्री बालेन शाहको मुख्य उद्देश्य भनेको देशको विकास र प्रशासनिक कार्यलाई कुनै पनि बहानामा नरोकी निरन्तरता दिनु हो। नियमका कारण काम नरोकियोस् र कानुनको अभावमा जनताले दुःख नपाउन् भन्ने मान्यता नै यो अध्यादेशको मुख्य प्राण हो। धेरैलाई लाग्न सक्छ बहुमत हुँदाहुँदै किन संसद छल्नु, तर यसको भित्री पाटो हेर्दा सरकारले प्रक्रिया भन्दा परिणामलाई महत्त्व दिएको देखिन्छ। संसदबाट कानुन बनाउने प्रक्रिया लोकतान्त्रिक त हुन्छ, तर यो निकै लामो र समय खपत गर्ने प्रकृतिको हुन्छ। एउटा विधेयक दफावार छलफल र विभिन्न समितिहरू घुम्दा महिनौ बित्ने गर्छ, तर जनताका आवश्यकता र देशको विकास त कहिल्यै रोकिँदैन। विकासको गतिलाई तीव्रता दिन र वर्षौंदेखि कानुनी अडचनका कारण अड्किएका ठूला आयोजनाहरूलाई फुकाउन सरकारले अध्यादेशलाई एक डिजिटल की को रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। यो भोलि गरौँला भन्ने अल्छी प्रवृत्तिलाई तोडेर आजै सुरु गरौँ भन्ने शासकीय दृढताको उपज पनि हो। नेपालको संविधानको धारा 114 ले सरकारलाई संसद नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश ल्याउने अधिकार दिएको छ। यसलाई कतिपयले संसद छल्ने अस्त्र भने पनि बालेन सरकारले यसलाई इमर्जेन्सी ड्युटीको रूपमा व्याख्या गरेको छ। विशेष गरी सहकारी पीडितहरूको रकम फिर्ता गर्ने सवालमा देखिएका कानुनी गाँठा फुकाउन संसदको अधिवेशन कुरेर बस्नु भनेको पीडितको घाउमा नुन छर्कनु जस्तै हुने सरकारको बुझाइ छ। समाजमा अचानक आइपर्ने समस्या र आकस्मिक आवश्यकतालाई सम्बोधन गर्न समयमै निर्णय लिनु सरकारको जिम्मेवारी हो। यदि सरकार अनिर्णयको बन्दी बनेर बस्यो भने त्यसको मार अन्त्यमा सोझा जनतालाई नै पर्नेछ। सत्ताकै प्रभावशाली नेता रवि लामिछानेले विगतमा अध्यादेशको विरोधमा दिएका अभिव्यक्तिले अहिले उनैलाई नै सरकारलाई नैतिक अप्ठ्यारोमा पारेको छ। तर प्रधानमन्त्री बालेन शाह भने यति बेला कुनै पनि खालको राजनैतिक दबाव वा आलोचनाबाट पछि हट्ने मुडमा देखिएका छैनन्। उनले राजनैतिक दाउपेच भन्दा पनि नतिजामुखी शासनलाई प्राथमिकतामा राखेका छन्। संसदको गणित भन्दा पनि विकासको गति महत्त्वपूर्ण हुन्छ भन्ने उनको कार्यशैलीले अहिले नेपालको राजनीतिमा एउटा नयाँ बहस छेडेको छ। अध्यादेशको बाटो लोकतन्त्रमा सधैँ विवादित रहन्छ, तर जब त्यो बाटो जनसेवा र सुशासनका लागि प्रयोग हुन्छ त्यसले दीर्घकालीन फाइदा पनि पुर्याउन सक्छ। बालेन सरकारले चालेको यो कदमले कानुनी जटिलता हटाएर जनतालाई प्रत्यक्ष राहत दिने हो कि राजनैतिक विवादको खाडल मात्र खन्ने हो, त्यो त भविष्यले नै बताउनेछ। तर हाललाई भने यो कदमले काम गर्ने सरकारको एउटा सक्रिय र आक्रामक छनक भने पक्कै दिएको छ। अब तपाईँको धारणा के छ? बालेन सरकारले संसद छलेर ल्याएको अध्यादेश सही कि गलत? कमेन्ट जरुर गर्नुहोला। यसैगरी काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर बस्ती खाली गराउने प्रधानमन्त्री बालेन्द्र शाहको कदमले अहिले अन्तर्राष्ट्रिय रूपमै चर्चा र विवाद तान्न थालेको छ। यसै क्रममा सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री शाहको कडा आलोचना गर्दै तत्काल राजीनामाको माग गरेका छन्। संयुक्त राष्ट्रसङ्घ युएनले समेत यस विषयमा ध्यानाकर्षण भएको जनाएपछि साम्पाङले सामाजिक सञ्जाल मार्फत बालेनको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। सांसद साम्पाङले सुकुम्बासीहरूमाथि गरिएको बल प्रयोगलाई न्यूनतम मानवता समेत नभएको कदमको संज्ञा दिएका छन्। उनले फेसबुकमा लेख्दै प्रधानमन्त्री बालेनले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने र पदबाट राजीनामा दिनुपर्ने बताएका हुन्। गरिब र निमुखा जनताको टाउकोमा डोजर चलाएर सरकारले अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत गरेको साम्पाङको आरोप छ। विशेष गरी संयुक्त राष्ट्रसङ्घ जस्तो गरिमामय अन्तर्राष्ट्रिय संस्थाले सुकुम्बासी बस्तीमा भएको डोजर काण्ड र मानव अधिकारको विषयलाई लिएर विरोध र ध्यानाकर्षण जनाउनुलाई साम्पाङले मुलुककै लागि ठूलो लज्जाको विषय मानेका छन्। योभन्दा ठूलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को केही हुन सक्दैन भन्दै उनले सरकारको यो कदमले विश्व सामु नेपालको छवि बिगारेको टिप्पणी गरेका छन्। बालेन शाहले एक्सनका नाममा चालेको यो कदमले एकातिर प्रशंसा बटुलिरहेको भए पनि हर्क साम्पाङ जस्ता समकालीन नेताहरूले भने यसलाई मानवीय संवेदनाहीन र तानाशाही प्रवृत्तिको रूपमा व्याख्या गरेका छन्। अब अन्तर्राष्ट्रिय दबाव र सांसदहरूको विरोधपछि प्रधानमन्त्री बालेनले यो विवादलाई कसरी साम्य पार्छन् र सुकुम्बासीको व्यवस्थापनमा कस्तो रणनीति अपनाउँछन् भन्ने कुरा चासोको विषय बनेको छ। यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापा आज आफ्ना लागि राजनीतिक रूपमा निकै चुनौतीपूर्ण मानिएको भूमि सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा पुगेका छन्। हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा आफ्नै पूर्व सहकर्मी अमरेश कुमार सिंहसँग प्रत्याशित रूपमा पराजित भएपछि थापा पहिलो पटक यो क्षेत्रमा पुगेका हुन्। हारको चोट र राजनीतिक समीकरणमा आएको ठूलो फेरबदलका बीच थापाको यो भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। कुनै समय एउटै पार्टी र मोर्चामा रहेर सहकार्य गरेका अमरेश कुमार सिंहले यसपटक रासोपाको घन्टी चुनाव चिन्ह लिएर गगन थापालाई कडा टक्कर दिँदै पराजित गरेका थिए। आफ्नै पुराना मित्र र सहकर्मीबाट चुनावी मैदानमा पछारिएपछि गगन थापाका लागि यो हार प्रतिष्ठाको लडाईँ जस्तै बनेको थियो। चुनावपछि पहिलो पटक सर्लाही 4 को धरतीमा पाइला टेक्दा थापालाई हेर्ने स्थानीयको दृष्टिकोण र त्यहाँको राजनीतिक तापक्रम कस्तो हुन्छ भन्ने कुराले विशेष महत्त्व राखेको छ। सर्लाहीमा रहँदा थापाले आफ्ना कार्यकर्ताहरूसँग भेटघाट गर्ने र चुनावी परिणामपछि सिर्जना भएको रिक्ततालाई चिर्ने प्रयास गर्ने बुझिएको छ। चुनाव हारेपछि केही समय शान्त देखिएका थापाले आज सर्लाही 4 पुगेर आफ्ना समर्थकहरूलाई के भन्छन् र अमरेश कुमार सिंहको बढ्दो प्रभावलाई कसरी काउन्टर दिन्छन् भन्नेमा सबैको ध्यान केन्द्रित छ। विशेष गरी काङ्ग्रेसको गढ मानिएको क्षेत्रमा रासोपाको उदयले थापालाई आफ्नो सङ्गठन पुनर्संरचना गर्नुपर्ने दबाव बढाएको छ। पराजित भए पनि जनताको बीचमा फर्किएर थापाले आफू अझै मैदानमै रहेको सन्देश दिन खोजेका छन्। तर अमरेश कुमार सिंहले आफ्नो पकड जमाइसकेको यो क्षेत्रमा गगनका लागि पुरानो विरासत फर्काउनु फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। आजको यो भ्रमणले सर्लाहीको राजनीतिमा नयाँ तरङ्ग ल्याउने र गगन थापाको आगामी राजनीतिक यात्राको मार्गचित्र कोर्ने अपेक्षा गरिएको छ। यसैगरी नेपालको राजनीतिमा बालेन सरकारले ल्याएको अध्यादेशको तरङ्ग सेलाउन नपाउँदै नेकपा एमालेका प्रभावशाली युवा नेता एवं सांसद सुहाङ नेमाङले यस कदममाथि गम्भीर संवैधानिक र नैतिक प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले स्पष्ट बहुमत भएको सरकारले संसदलाई पन्छाएर अध्यादेशको सहारा लिनुलाई लोकतान्त्रिक मूल्य र संसदीय अभ्यासमाथिको निर्मम प्रहार भनी टिप्पणी गरेका छन्। जनताको सर्वोच्च थलो मानिने संसदलाई छन्नु प्रकारान्तरले जनमतकै अपमान भएको उनको तर्क छ। नेमाङले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्व र यसको दोधारे चरित्रमाथि प्रहार गरेका छन्। नेपाली जनताले नयाँ कानुन बनाउन, पुरानालाई परिमार्जन गर्न र मुलुकमा ल्याउन रासोपालाई स्पष्ट बहुमत सहितको कार्यादेश दिएको स्मरण गराउँदै उनले विडम्बनापूर्ण अवस्था भएको बताएका छन्। जनपक्षीय सुधारका लागि संसद मार्फत अघि बढ्ने पूर्ण सामर्थ्य हुँदाहुँदै पनि सरकारले किन कमजोर र चोर बाटो रोज्यो भन्ने प्रश्नले अहिले राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। संविधानको धारा 114 को व्याख्या गर्दै सुहाङले अध्यादेश केवल बाध्यात्मक र असाधारण अवस्थामा मात्र ल्याउन सकिने संवैधानिक प्रावधान रहेको उल्लेख गरेका छन्। उनले सरकारलाई सिधा प्रश्न गर्दै सोधेका छन्, जनताले दिएको 182 सांसदको असाधारण विश्वास हुँदाहुँदै त्यस्तो कुन पहाड खस्यो जसले गर्दा संसद छल्नै पर्ने बाध्यात्मक अवस्था आयो? उनले यस कदमलाई शक्ति पृथकीकरणको सिद्धान्त विपरीत र संविधानवादको भावनामाथिको अविश्वासका रूपमा अर्थ्याएका छन्। नेमाङको बुझाइमा शासन सञ्चालनको सहजताका नाममा अध्यादेशलाई नियमित विकल्प बनाउनु खतरनाक सङ्केत हो। यसले अन्ततः सरकारलाई स्वेच्छाचारिता र निरङ्कुशतातर्फ उन्मुख गराउने खतरा उनले औल्याएका छन्। लोकतन्त्रको सार केवल बहुमत प्राप्त गर्नुमा मात्र सीमित नभई त्यस बहुमतलाई विधि र पद्धतिको मर्यादाभित्र रहेर कसरी प्रयोग गरिन्छ भन्ने कुरामा निर्भर हुने उनको भनाइ छ। अन्त्यमा उनले सरकारलाई आफ्ना पुराना प्रतिबद्धता र लोकतान्त्रिक अडानहरू सम्झन आग्रह गर्दै अध्यादेश जस्तो अप्रजातान्त्रिक कदममाथि पुनर्विचार गरी फिर्ता लिन अपिल गरेका छन्। संसदलाई उपेक्षा गरेर लिइने निर्णयले विधिको शासनलाई कमजोर बनाउने भन्दै उनले संविधानको रक्षा र नागरिकको हितका लागि संसदकै बाटो अपनाउन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। यता नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रै अध्यक्ष केपी शर्मा ओली विरुद्धको असन्तोष विस्फोटक रूपमा बाहिरिन थालेको छ। दोस्रो तहका प्रभावशाली नेताहरूले ओलीलाई हटाउने तीन ठूला विकल्प स्वैच्छिक राजीनामा, केन्द्रीय समितिको दबाव वा विशेष महाधिवेशनमाथि गम्भीर छलफल थालेका छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायत नेताहरू ओलीको सम्मानजनक बहिर्गमन चाहन्छन्, तर यदि उनले पद नछोडे विशेष महाधिवेशनसम्म जाने तयारी भइसकेको स्रोतले बताएको छ। लगातार कमजोर चुनावी प्रदर्शनले एमाले सङ्कटमा धकेलिँदै गएको निष्कर्षसहित नेताहरू एकजुट हुन थालेका छन्। अब ओलीकै नेतृत्वमा पार्टी बाँच्दैन भन्ने धारणा बलियो बन्दै गएको छ। नेताहरूले सचिवालयदेखि स्थानीय कमिटी हुँदै केन्द्रीय कमिटीसम्म ओलीलाई राजीनामा दिन औपचारिक प्रस्ताव लैजाने रणनीति बनाएका छन्। बहुमत केन्द्रीय कमिटीले छोड्नुहोस् भने ओली बाध्य हुने उनीहरूको विश्वास छ, तर ओली भने पछि हट्ने मुडमा छैनन्। आफू निर्वाचित नेतृत्व भएको भन्दै उनले सबै चुनौती सामना गर्ने स्पष्ट सङ्केत दिएका छन्। सचिवालयका बहुमत पदाधिकारी ओली विरुद्ध उभिएका छन्। विशेष महाधिवेशनसम्म जाने तयारीले एमाले भित्र गहिरो विभाजनको सङ्केत देखिएको छ। अध्यक्ष बिरामी भएकाले बैठक बस्न ढिलाइ भए पनि नेताहरू निर्णायक भिडन्तको प्रतीक्षामा छन्। अबको केन्द्रीय कमिटी बैठकले एमालेको भविष्य मात्र होइन, ओलीको राजनीतिक यात्रा नै मोड्न सक्ने देखिन्छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले नेपाली सेनालाई सुकुम्बासीको लगत नदिन पालिकाहरूलाई अनुरोध गरेका छन्। अध्यक्ष साम्पाङले सेना लगत माग्ने निकाय नभएको प्रश्न स्पष्ट पार्दै पालिकाहरूलाई लगत नदिन अनुरोध गरेका हुन्। सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनुहोला, हर्कले सामाजिक सञ्जालमा भनेका छन्। सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ, आतंक सिर्जना गर्न खोजिएको हो। यसअघि उनले सरकारले दिने लोकतन्त्र विरोधी र मानवता विरोध आदेश पालना नगर्ने सेना र प्रहरीलाई अनुरोध गरेका थिए। यसैगरी काठमाडौँ उपत्यकाका सार्वजनिक जग्गा र नदी किनारका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर खाली गराएपछि अहिले सरकार वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने कडा कसरतमा जुटेको छ। विस्थापितहरूलाई यस अस्थायी आश्रयमा राख्दै उनीहरूको पहिचान प्रमाणीकरण गर्ने कार्य तीव्र पारिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले सुरु गरेको प्रारम्भिक छानबिनका क्रममा करिब 3500 परिवारको तथ्याङ्क भेट्दा अचम्मको तथ्य बाहिर आएको छ। मंगलबारसम्म मात्रै करिब 500 जना व्यक्तिहरू नक्कली सुकुम्बासी भएको पुष्टि भएको छ। सरकारले यसपटक केवल दाबीका आधारमा मात्र नभई वैज्ञानिक पद्धतिबाट प्रमाणीकरण गरिरहेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार नागरिकता नम्बर मात्र पर्याप्त नहुने भएकाले तीन पुस्ते विवरणका आधारमा उनीहरूको नाममा देशभर कतै जग्गा भए नभएको जाँचिएको छ। विभागका निर्देशक गिरी कुमार झाका अनुसार 2046 सालपछि जग्गा बिक्री गरेका वा हाल आफ्नै नाममा जग्गा भएका व्यक्तिहरूले पनि सुकुम्बासीको सूचीमा नाम दर्ता गराएको पाइएको छ। यो संख्या अझै बढ्न सक्ने अनुमान अधिकारीहरूले गरेका छन्। हाल सङ्कलन गरिएको विवरण अनुसार सुकुम्बासीको नाममा आवेदन दिनेहरूमा तीन श्रेणीका मानिसहरू छन्: भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी। कानुनले आफ्नो वा परिवारको नाममा देशभर कतै जग्गा नभएको र आय स्रोतले जग्गा किन्न नसक्ने व्यक्तिलाई मात्र वास्तविक सुकुम्बासी मान्छ। तर काठमाडौँ, ललितपुर र भक्तपुरका करिब 6000 आवेदकहरूमध्ये ठूलो हिस्सा अव्यवस्थित बसोबासीको रहेको छ, जसको देशको कुनै न कुनै भागमा जग्गा हुन सक्छ, तर उनीहरू सार्वजनिक जग्गामा बसोबास गरिरहेका छन्। भूमि समस्या समाधान आयोगका अनुसार देशभरिबाट 12 लाख भन्दा बढीले जग्गाको दाबी पेश गरेका छन्, जसमध्ये 9 लाख भन्दा बढी त अव्यवस्थित बसोबासी मात्रै छन्। आयोगले यसअघि केही लाल पूर्जा वितरण गरे पनि राजनैतिक दाउपेच र अदालती प्रक्रियाका कारण काममा ढिलासुस्ती भइरहेको छ। आयोगका प्रवक्ता सनत कुमार कार्कीले स्थानीय तहले वास्तविक सुकुम्बासीको प्रमाणीकरण गरेर नपठाउँदा केन्द्रबाट काम गर्न कठिन भएको गुनासो गरेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिका र आयोग बीचको समन्वय अभावले पनि यो समस्या जिउका त्यू रहेको देखिन्छ। सरकारले नदी किनार, वन क्षेत्र र सार्वजनिक जग्गालाई नकारात्मक सूचीमा राखेको छ, जसको अर्थ ती ठाउँमा कसैलाई पनि बस्न दिइने छैन। सहरी विकास मन्त्रालयले विस्थापितहरूको पूर्ण प्रमाणीकरण भएपछि मात्रै उनीहरूको स्थायी व्यवस्थापनको योजना बनाउने बताएको छ। काठमाडौँ, जडीबुटी लगायतका क्षेत्रमा रोकिएका बस्ती विकासका आयोजनाहरू अब अगाडि बढ्ने सङ्केत देखिएको छ। वास्तविक पीडितलाई जग्गा वा आवास दिने र नक्कलीका नाममा राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई सूचीबाट हटाउने सरकारको यो कदमले सुकुम्बासी समस्याको स्थायी समाधानतर्फ आशा जगाएको छ। यता सरकारले संसदलाई थाती राखेर दुईवटा विवादास्पद अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि त्यसको बाछिटा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पनि जोडतोडले परेको छ। संसदमा झण्डै 2/3 शक्ति हुँदाहुँदै चोर बाटोबाट कानुन ल्याउन खोजिएको भन्दै सार्वजनिक रूपमा आलोचना सुरु भएपछि रासोपा रक्षात्मक अवस्थामा पुगेको हो। यही राजनीतिक गर्मागर्मीका बीच सभापति रवि लामिछाने सहितका सांसदहरू आज सिंहदरबारमा आपतकालीन छलफलका लागि जुटेका छन्। संवैधानिक परिषद र सहकारी क्षेत्रसँग सम्बन्धित भनिएका यी अध्यादेशहरूले रासोपाको पुरानो अडान र नैतिकतामाथि नै प्रश्न उठाएका छन्। विशेष गरी संवैधानिक परिषदमा आफ्नो अनुकूल निर्णय गराउन सरकारले संसद छलेको आरोप लागिरहँदा सुशासनको नारा दिएर राजनीतिमा उदाएको रासोपाभित्र यसबारे गम्भीर मतभेद देखिएको छ। सरकारको यो कदमले संसदको गरिमा घटाएको र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर बनाएको भन्दै पार्टीभित्रैबाट पनि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। पार्टीका महामन्त्री तथा प्रमुख सचेतक कविन्द्र बुढाकोटीका अनुसार यो बैठकमा समसामयिक राजनीतिक परिस्थितिका साथै अध्यादेशको विषयवस्तुमाथि घनीभूत छलफल हुनेछ। केही कानुनहरूलाई फास्ट ट्र्याकबाट ल्याउनु पर्ने आवश्यकता भए पनि संसद छल्ने प्रवृत्तिले पार्ने नकारात्मक प्रभावबारे पार्टीभित्रै गहिरो अध्ययन भइरहेको बुझिएको छ। विपक्षी दलहरूले यसलाई सरकारको अधिनायकवादी कदम भन्दै सडक र सदन तताउने चेतावनी दिइरहँदा रासोपाका सांसदहरूले यसको पक्ष वा विपक्षमा कसरी उभिने भन्ने बारे साझा धारणा बनाउन खोजिरहेका छन्। यो अध्यादेश प्रकरणले केवल सत्ता र प्रतिपक्ष बीच मात्र होइन, सत्ता पक्षभित्रै पनि अविश्वासको बिउ रोपेको छ। बाहिर नतिजामुखी काम भनिए पनि भित्री रूपमा राजनीतिक स्वार्थ व्यवस्थापन गर्न अध्यादेश ल्याइएको आशंकाले रासोपाका सांसदहरूलाई आफ्ना मतदाता सामु जवाफ दिन गाह्रो परिरहेको छ। सिंहदरबारमा भइरहेको यो आपतकालीन छलफलले रासोपा सरकारको यो निर्णयमा साथ दिन्छ वा आफ्ना पुराना प्रतिबद्धता स्मरण गर्दै फरक बाटो रोज्छ भन्ने कुराले आगामी राजनीतिको दिशा तय गर्ने देखिन्छ। त्यसैगरी दाङमा वर्षौंदेखि कब्जामा रहेका सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने तयारी सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले देशव्यापी निर्देशन अनुसार अतिक्रमित जग्गा हटाउने प्रक्रिया अघि बढाएको हो। प्रशासनका अनुसार नेपाल संस्कृत विश्वविद्यालय, स्वर्गद्वारी आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल पुलिस स्कुल, प्रहरी कार्यालय, अस्पताल तथा विभिन्न क्याम्पस र विद्यालयका हजारौं बिघा जग्गा अतिक्रमणमा परेका छन्। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालका अनुसार केही ठाउँको लगत सङ्कलन पूरा भइसकेको छ भने बाँकी स्थानको विवरण सङ्कलन भइरहेको छ। लगत पूरा भएका क्षेत्रमा छिट्टै अतिक्रमण हटाइने उनले बताए। दाङमा मात्रै विश्वविद्यालयको 1326 बिघा, स्वर्गद्वारीको 958 बिघा, प्रशासन कार्यालयको 25 बिघा लगायत विभिन्न निकायका जग्गा कब्जामा रहेको तथ्य सार्वजनिक भएको छ। 2060देखि 61 सालपछि सुरु भएको बसोबास विस्तार, मुक्त कमैया बस्ती तथा विभिन्न अव्यवस्थित बसोबासका कारण जग्गा अतिक्रमण झनै बढेको बताइएको छ। प्रशासनले अब डिजिटल अभिलेख, कडा निगरानी र विशेष अभियान मार्फत सरकारी जग्गा संरक्षण गर्ने तयारी गरेको छ। जिल्लामा दशकौंदेखिको अतिक्रमण अन्त्य हुने सङ्केतसँगै दाङमा ठूलो राजनीतिक र सामाजिक बहस सुरु भएको छ। त्यसैगरी सरकारले सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिक प्रतिक्रिया तीव्र बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश कार्कीले सरकारको कदमप्रति कडा टिप्पणी गरेका छन्। उनले झण्डै 2/3 बहुमत भएको सरकारले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभई प्रश्न उठ्ने विषय भएको बताएका छन्। कार्कीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै अध्यादेश ल्याउने निर्णय बाध्यता हो कि राजनीतिक रणनीति भन्ने बारे पछि बहस हुने बताए पनि यसलाई बहादुरीका रूपमा प्रस्तुत गर्न नहुने स्पष्ट पारेका छन्। उनका अनुसार संविधान केवल अक्षरले होइन, यसको मर्म अनुसार कार्यान्वयन हुनुपर्ने हो। उनले अहिले ल्याएको अध्यादेश संविधानको अक्षरमा आधारित भए पनि यसको मर्मसँग मेल नखाने टिप्पणी गरेका छन्। उनले अघिल्ला सरकारका समयमा आफूले उठाएका अध्यादेश सम्बन्धी प्रश्नहरू अझै पनि सान्दर्भिक रहेको उल्लेख गर्दै राजनीतिक जवाबदेहिता र विधिको शासनको आवश्यकता जोड दिएका छन्। अध्यादेश प्रकरणले सत्ता र विपक्ष बीचको बहस झनै चर्किएको छ। यसैगरी केही साता अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणले देशमा ठूलै तरङ्ग ल्याएको थियो। कसैको टोलाका टोला सुन, कसैको रोपनीका रोपनी जग्गा त कसैको ब्याङ्कमा करोडौंको मौजदात र सेयर बजारमा लाखौंको लगानी देख्दा आम जनता अचम्मित परेका थिए। प्रतिपक्षी दलहरूले त यसमा छानबिनको माग समेत गरे। नेताहरू धनको पहाडमाथि बसेको यो बहस चर्किएकै बेला म्याग्दीबाट निर्वाचित स्वतन्त्र सांसद महावीर पुनले भने एउटा यस्तो सम्पत्ति विवरण सार्वजनिक गरेका छन् जसले राजनीतिमा सादगी र निष्ठाको नयाँ बहस छेडिदिएको छ। आफ्नो सारा जीवन देशको आविष्कार र औद्योगिक पुनर्जागरणमा सुम्पेका सांसद पुनले बुधबार सार्वजनिक गरेको विवरण अनुसार उनीसँग न त विलासी गाडी छन् न त ठूला भवन नै। उनले 2053 सालतिरै पदम पुनसँग मिलेर कास्कीको माझ ठानामा 4 लाखमा किनेको 28 रोपनी जग्गा अहिले राष्ट्रिय आविष्कार केन्द्रकै लागि पैसा जुटाउन बिक्रीमा राखेका छन्। सम्पत्तिको नाममा श्रीमतीको करिब 3 तोला सुन र साथीहरूबाट पाएको 4 लाख सहयोग बाहेक उनीसँग अन्य कुनै भौतिक धन छैन। चुनावी चन्दाबाट बचेको 25 लाख रुपैयाँ पनि उनले पारदर्शी रूपमा उल्लेख गरेका छन्। तर अचम्मको कुरा त यो छ कि यतिका वर्ष देशका लागि खटिने यी सांसद अझै पनि भाडाको घरमा बस्दै आएका छन्। पछिल्लो समय किताब बेचेर करोडौं थुपारेको भन्दै आलोचना गर्ने र ईर्ष्या गर्नेहरूलाई पुनले यो विवरण मार्फत कडा जवाफ दिएका छन्। उनले आफ्नो आत्मकथा बिक्रीबाट आएको हरेक रुपैयाँ व्यक्तिगत प्रायोजनमा होइन, राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज स्थित कृषि औजार कारखानाको पुनरुत्थानमा खर्च भइरहेको स्पष्ट पारेका छन्। महावीरले पैसा थुपार्यो भन्ने विद्वानहरूलाई उनले आफ्नो सम्पत्ति छानबिन गर्न खुल्ला चुनौती समेत दिएका छन्। यस विवरणले एकातिर सत्ताको स्वाद चाखिरहेका नयाँ तथा पुराना नेताहरूको विलासी जीवनशैलीमाथि प्रश्न उठाएको छ भने अर्कोतिर पुनको पारदर्शिता र सार्वजनिक जवाबदेहिताप्रतिको निष्ठालाई पुनः पुष्टि गरेको छ। व्यक्तिगत विलासिता भन्दा देशको औद्योगिक भविष्य ठूलो ठान्ने पुनले सार्वजनिक गरेको यो विवरणले नेपाली राजनीतिमा इमान्दारीको एउटा यस्तो मानक खडा गरिदिएको छ जसलाई पन्छ्याउन अन्य धेरै नेताहरूलाई निकै कठिन पर्ने निश्चित छ। केवल कुरा काट्नेहरूलाई काम र प्रमाणले जवाफ दिँदै पुनले फेरि एकपटक प्रमाणित गरिदिएका छन्, देश बनाउन धन होइन मन चाहिन्छ। त्यस्तै सरकारी निकायहरूमा माथिल्लो तहका कर्मचारीको दरबन्दी थुपारेर राज्य कोषमाथि बोझ थप्ने पुरानो प्रवृत्तिमाथि सरकारले कडा प्रहार गरेको छ। अबदेखि कुनै पनि सरकारी कार्यालयले आफ्नो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्दा माथिल्लो तहमा धेरै र तल्लो तहमा थोरै कर्मचारी राख्ने भद्दा संरचना बनाउन नपाउने भएका हुन्। अनावश्यक रूपमा दरबन्दी बढाएर राज्यको खर्च भार मात्रै बढाइरहेको निष्कर्ष निकाल्दै सरकारले राष्ट्रिय मापदण्ड नै लागू गरेर यस्तो अभ्यासमा पूर्ण प्रतिबन्ध लगाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा मन लाग्दै रूपमा कार्यालय तथा शाखा थप्ने र आफ्ना मान्छे व्यवस्थापन गर्न दरबन्दी सिर्जना गर्ने प्रवृत्ति बढेपछि सरकारले नियन्त्रणको कडा नीति अख्तियार गरेको हो। अब सबै निकायले तहगत अनुपातलाई अनिवार्य र कडाइका साथ पालना गर्नुपर्नेछ। नयाँ मापदण्ड अनुसार अब माथिल्लो तहको एकजना कर्मचारी बराबर तल्लो तहका 2.5 जनादेखि 3 जनासम्म कर्मचारीको अनुपात अनिवार्य गरिएको छ। त्यस्तै कार्यालय सहयोगी र कुल कर्मचारीको अनुपात एकजना सहयोगी बराबर 7 जना कर्मचारी भन्दा बढी हुन नपाउने व्यवस्था गरिएको छ। यसले टाउको ठुलो र खुट्टा सानो भएको वर्तमान प्रशासनिक संरचनालाई सन्तुलित बनाउने विश्वास गरिएको छ। सहसचिव प्रकाश दाहालका अनुसार यो कदमको मुख्य लक्ष्य नै अनावश्यक संरचना र दरबन्दी कटौती गरी राज्यको अनुत्पादन खर्च घटाउनु हो। प्रशासनलाई छरितो र कार्यकुशल बनाउनका लागि सरकारले सबै तहका सरकारलाई आगामी 60 दिनभित्र आफ्नो सङ्गठन संरचना पुनरावलोकन गर्न निर्देशन दिइसकेको छ। यस प्रक्रियाबाट कटौती हुने दरबन्दीलाई बिस्तारै आवश्यक अनुसार अन्यत्र मिलान गरिनेछ, जसले गर्दा कर्मचारी प्रशासनमा रहेको विकृति हट्ने देखिन्छ। सरकारको यस निर्णयलाई प्रशासन सुधारको क्षेत्रमा एउटा साहसिक र ठूलो फड्कोको रूपमा हेरिएको छ। वर्षौंदेखि पद सोपान मिलाउने नाममा भइरहेको दरबन्दीको राजनीति अन्त्य हुनु र खर्च नियन्त्रणतर्फ सरकार केन्द्रित हुनुले सुशासनको नयाँ मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। अब सरकारी कार्यालयहरूमा हाकिमको भिडभन्दा पनि जनताको सेवा गर्ने फिल्डका कर्मचारीको उपस्थिति प्रभावकारी हुने निश्चित देखिएको छ।
यता नेकपा एमालेका सचिव महेश बस्नेतले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा कुनै व्यक्तिको लहडमा गर्नु मूर्खताको पराकाष्ठा भएको बताएका छन्। सामाजिक सञ्जालमा आफ्ना धारणा राख्दै उनले संविधानले प्रत्याभूत गरेको सङ्गठन गर्ने स्वतन्त्रता र नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनसँग गरेको प्रतिबद्धतालाई नजरअन्दाज गर्न नमिल्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वबाट यस्ता धारणा सार्वजनिक हुनुले समाजमा गम्भीर बहस सिर्जना गर्नु स्वाभाविक भएको उनको तर्क छ। उनले लेखेका छन्, बालेन्द्र शाहको नेतृत्वबाट यस्ता धारणा आउँदा गम्भीर बहस उठ्नु स्वाभाविक हो। निश्चितै यी सङ्गठनहरूमा कमजोरी छन्। संसारमा कमजोरी रहित कुनै संरचना हुँदैन। प्रत्येक समस्याले समाधानको सम्भावना पनि बोकेको हुन्छ। त्यसलाई पहिचान गर्न नसक्नु नेतृत्वकै कमजोरी हो। त्यसैले ट्रेड युनियन र विद्यार्थी सङ्गठनको समाधान खारेज होइन, सुधार र प्रभावकारी नियमन हो। सचिव बस्नेतले सङ्गठनहरूमा कमजोरी रहेको स्वीकार गर्दै संसारमा कुनै पनि संरचना पूर्ण रूपमा कमजोरी रहित नहुने बताएका छन्। मुलुकको समृद्धिका लागि तोडफोड र विध्वंसभन्दा पनि कठिन श्रम, स्पष्ट दृष्टि र दीर्घकालीन प्रतिबद्धता आवश्यक पर्ने उनको भनाइ छ। उनले थप लेखेका छन्, हिजो केपी शर्मा ओली एमाले, काङ्ग्रेस र माओवादीलाई गाली गर्दै देश बनेन भन्न सहज थियो, तर अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा जारी पत्रले त्यस्ता धेरै भाष्यहरूलाई खण्डन गरिसकेको छ। अब जिम्मेवारी आफ्नै काँधमा आएको एक महिनामै व्यापक असन्तुष्टि तथा प्रश्नहरू उठ्न थालेका छन्। यसलाई गम्भीरतापूर्वक लिनु जरुरी छ। लोकतन्त्रलाई मजबुत बनाउन अधिकार कटौती गर्ने नभई संस्थागत सुधारको बाटो अपनाउनु पर्ने उनको सुझाव छ। बस्नेतले आवेगमा आएर गरिने निर्णय भन्दा पनि नीति र विधिको शासन नै आजको आवश्यकता भएको जोड दिएका छन्। त्यस्तै काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती र संरचनाहरूमा डोजर चलाएर चर्चामा रहेका प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो कदम अब खेलकुद क्षेत्रतिर सोझिएको भन्दै नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले कडा आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयले किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान खाली गराउन जारी गरेको उर्दी र त्यहाँका संरचना भत्काउने तयारीमा प्रधानमन्त्री बालेन शाहको गलत नियत लुकेको भन्दै बस्नेतले सामाजिक सञ्जाल मार्फत सरकारलाई गम्भीर चेतावनी दिएका हुन्। नेता बस्नेतले किर्तिपुर क्रिकेट मैदानलाई नेपालको मान सम्मान र अन्तर्राष्ट्रिय गौरवसँग जोडेका छन्। हिजोका दिनमा क्रिकेट मैदानको अभाव हुँदा खेलाडीहरू हिलोमा खेल्न बाध्य भएको र दर्शकहरूले रुखमा चढेर खेल हेर्नु परेको पीडादायी अवस्थालाई स्मरण गर्दै उनले केपी शर्मा ओली नेतृत्वको सरकारले अरबौं रुपैयाँ खर्च गरेर यो राष्ट्रिय गौरवको संरचना तयार पारेको दावी गरेका छन्। यस्तो ऐतिहासिक र महत्त्वपूर्ण रङ्गशाला भत्काउने कुनै पनि कुचेष्टा गरिए त्यसले जनस्तरबाट कडा प्रतिरोध सामना गर्नुपर्ने बस्नेतको भनाइ छ। प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै बस्नेतले यदि खेलकुदको संरचनामाथि डोजर चलाउने प्रयास गरिए त्यसको राजनीतिक परिणाम निकै महँगो साबित हुने चेतावनी समेत दिएका छन्। उनले यसलाई बालेन सरकारको अन्त्यको आरम्भको रूपमा व्याख्या गर्दै सरकारलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। क्रिकेटले नेपालीहरूलाई एकताको सूत्रमा बाँधिरहेको र अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान बढाएको अवस्थामा रङ्गशालामाथि हस्तक्षेप गर्नु आत्मघाती हुने एमालेको ठहर छ। पछिल्लो समय त्रिभुवन विश्वविद्यालय र सरकारको यो कदमले खेल प्रेमी र खेलाडीहरूमा समेत अन्यल र चिन्ता थपिदिएको छ। एकातिर भौतिक पूर्वाधारको विकास भइरहेको दावी गर्ने सरकार र अर्कोतिर बनेका संरचनाहरू भत्काउन उद्धत देखिएको आरोप लगाउने प्रतिपक्ष बीचको यो टकरावले किर्तिपुर मैदानको भविष्य के हुने हो भन्ने प्रश्न उब्जाएको छ। नेता बस्नेतको यो कडा टिप्पणीले अब क्रिकेट मैदानको मुद्दालाई सडक र सदनसम्म तताउने निश्चित देखिएको छ। यता नेपालको राजनीतिक इतिहासमा गफभन्दा कामलाई प्राथमिकता दिने छवि बनाएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अब मुलुकको कानुनी र संवैधानिक जगलाई नै मजबुत बनाउने ऐतिहासिक कदम चालेको छ। संविधान जारी भएको एक दशक पुग्नै लाग्दा पनि अझै कैयौँ महत्त्वपूर्ण कानुनहरू नबन्दा राज्य संयन्त्रले गति लिन नसकेको यथार्थलाई उजागर गर्दै बालेन सरकारले एकैपटक 110 भन्दा बढी नयाँ कानुन निर्माण र संविधान संशोधनको प्रक्रियालाई युद्ध स्तरमा अगाडि बढाएको छ। यस कदमलाई विज्ञहरूले नेपालको प्रशासनिक र संवैधानिक इतिहासकै सबैभन्दा ठूलो कानुनी पुनर्जागरणका रूपमा व्याख्या गरेका छन्। विगतका सरकारहरूले केवल सत्ता जोगाउने खेलमा समय व्यतीत गर्दा संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने करिब 150 कानुनहरू अझै ओझेलमा थिए, तर बालेन सरकारले सत्ता सम्हालेको छोटो समयमै परिणाममुखी कार्य सम्पादनका लागि कानुनी बाटो स्पष्ट हुनुपर्ने निष्कर्ष निकाल्दै 110वटा विधेयकको सूची तयार पारेको छ। कानुन मन्त्रालयका अनुसार आगामी बजेट अधिवेशनमै 40 देखि 45वटा अति आवश्यक विधेयकहरू संसदमा लैजाने तयारी छ। यसले के देखाउँछ भने बालेन सरकार केवल सडकमा डोजर चलाउन मात्र होइन, सिंहदरबारभित्रका पुराना र झन्झटिला कानुनी अडचनहरू भत्काउन पनि उत्तिकै सक्रिय छ। सरकारले हरेक क्षेत्रलाई व्यवस्थित बनाउन मन्त्रालयगत प्राथमिकता तोकेको छ। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आधुनिक बनाउनेदेखि नयाँ अध्यागमन र निर्वाचन कानुनसम्मका 11वटा विधेयक तयार पार्दैछ। कानुन मन्त्री सोभिता गौतमको नेतृत्वमा मुलुकी संहिताहरूमा समयानुकूल परिमार्जन र निःशुल्क कानुनी सहायताको मस्यौदा तयार भइरहेको छ। शिक्षा क्षेत्रमा वर्षौंदेखि प्रतीक्षित विद्यालय शिक्षा ऐन र उच्च शिक्षा सम्बन्धी कानुन ल्याएर शैक्षिक क्षेत्रमा देखिएको अन्यल चिर्ने प्रयास गरिएको छ। त्यस्तै अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्क ऐन र भुक्तानी फर्स्युट ऐनमा सुधार गर्दै डिजिटल अर्थतन्त्रको जग बसाल्न खोजेको छ। बालेन सरकारको सबैभन्दा प्रशंसनीय पक्ष यो छ कि उसले पर्यटन, ऊर्जा, वन र सञ्चार जस्ता हरेक विधालाई कानुनी रूपमै व्यवस्थित र आधुनिक बनाउन मन्त्रालयहरूलाई डेडलाइन तोकेर काम गराइरहेको छ। संविधानलाई जीवन्त दस्तावेजका रूपमा स्वीकार गर्दै बालेन सरकारले 10 वर्षको अनुभवका आधारमा यसको पुनरावलोकन गर्ने साहसी निर्णय लिएको छ। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलले सबै राजनैतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन बहसपत्र तयार पारिरहेको छ। निर्वाचन प्रणालीमा रहेका त्रुटिहरू सुधार्ने र राजनैतिक स्थिरता सुनिश्चित गर्ने उद्देश्यले सुरु गरिएको यो बहस प्रक्रियामा संविधानविद, पूर्व प्रशासक र नयाँ पुस्तालाई समेत सामेल गराइनुले सरकारको समावेशी र लोकतान्त्रिक चरित्रलाई पुष्टि गरेको छ। बालेन सरकारले आफ्नो 100 बुँदे कार्यसूची मार्फत सुशासनको नयाँ मानक स्थापित गरेको छ। 30 दिनभित्र कानुन संशोधनको मस्यौदा, 60 दिनभित्र डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण कानुन र सार्वजनिक खरिद ऐनमा सुधार जस्ता कार्यहरूले भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहलाई छिटो बनाउने निश्चित छ। विशेष गरी आयोजनाहरू कानुनी झमेलामा अल्झिएर वर्षौंसम्म अलपत्र पर्ने समस्या समाधान गर्न प्रोजेक्ट सहजीकरण छाता कानुन ल्याउनु विकास प्रेमी जनताका लागि निकै खुसीको खबर हो। यो व्यापक कानुनी र संवैधानिक सुधारको अभियानले के प्रमाणित गर्छ भने बालेन सरकार केवल भावनामा होइन, विधिको शासनमा विश्वास गर्छ। जनताले खोजेको परिवर्तन केवल भाषणमा होइन, ऐन, कानुन र पद्धतिमा देखिनुपर्छ भन्ने प्रधानमन्त्री शाहको दृढ सङ्कल्पले अहिले सार्थकता पाउँदैछ। 110 विधेयकको निर्माण र संविधानको समयानुकूल परिमार्जन सफल भएमा यसले नेपाललाई एक सबल, आधुनिक र विकसित राष्ट्रको रूपमा विश्व मानचित्रमा उभ्याउनेछ। साँच्चै नै अलमलमा रहेको देशलाई सही दिशा दिन र कानुनी शासनको प्रत्याभूति दिलाउन बालेन सरकारले चालेको यो बोल्ड कदम इतिहासकै सुनौलो पानामा लेखिने निश्चित देखिएको छ। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।